अनि हार्दिक स्वागत छ। nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.com मा म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। पछिल्ला दिनमा यहाँको माझमा गैर आवासीय नेपाली संघसँग सम्बन्धित विभिन्न जानकारीहरू प्रस्तुत गरिरहेका छौं। किन पनि प्रस्तुत गरिरहेका छौं भने यतिखेर चुनावी सरगर्मी बढिरहेको छ। आगामी अगस्टमा अधिवेशन हुने भनिए पश्चात अहिले यतिखेर चुनावी माहौलले वातावरण तातिरहेको छ। यसै नै हामीले यहाँ के प्रस्तुत गर्न खोजिरहेका छौं भने गैर आवासीय नेपाली संघ जापानले हिजो अवलम्बन गरेको मार्ग र त्यसले प्रदान गरेको उपलब्धि र सँगसँगै गैर आवासीय नेपाली संघ जापानको वर्तमान अवस्था र अब अझ प्रगति पथतर्फ अगाडि बढ्नको लागि आम प्रवासी नेपालीहरूको हक हितमा काम गर्नको लागि कस्तो मार्ग अवलम्बन गर्यो भने, कस्तो बाटो अपनायो भने चाहिँ उपयुक्त होला, यो विचार, यो अभिमत प्रस्तुत गर्ने प्रयत्न गरेका छौं। र त्यसका लागि जापानमा लामो समयदेखि रहनुभएका र सँगसँगै गैर आवासीय नेपाली संघ जापानका पूर्व अध्यक्षहरू, पूर्व नेतृत्वकर्ताहरूसँग हामीले कुराकानी गर्ने गरेका छौं। र यस सन्दर्भमा आज भने हामीले अर्का एकजना अतिथिसँग कुराकानी गरेका छौं, जसले जापानमा रहेका नेपाली समुदायलाई निकै लामो समयदेखि नियाल्दै आउनु भएको छ। आज हामी उहाँको अनुभव प्रस्तुत गर्नेछौँ। को हुनुहुन्छ हेर्दै गर्नुहोस् है त।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
लामो समयदेखि जापानमा हुनुहुन्छ र जापानको नेपाली कम्युनिटीलाई नजिकबाट निहालिराख्नु भएको छ। अधिकांश घटनाक्रमहरूमा, अधिकांश सङ्घ संस्थाहरूमा र उनीहरूका गतिविधिमा तपाईँ कहीँ न कहीँ कुनै न कुनै रूपबाट नजिक हुनुहुन्छ। र आज चाहिँ म तपाईँलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानसँग रिलेटेड भएर केही कुराकानी गर्ने प्रयास गर्दैछु। गैर आवासीय नेपाली सङ्घलाई कतिपय व्यक्तिहरूले, कतिपय संस्थाहरूले नै पनि केही गुनासो गरिराखेका हुन्छन्। तपाईँ चाहिँ एउटा निकै लामो समयदेखि, सुरुवाती कालदेखि नियालिराख्नु भएको व्यक्तिको आधारमा गैर आवासीय नेपाली सङ्घको अवस्था हिजो र आज यहाँसम्म आइपुग्दा कस्तो देख्नुहुन्छ?
Thank you हजुरलाई प्रश्नको लागि। अब गैर आवासीय नेपालीको बारेमा भन्नुपर्दाखेरि जुन राजेन्द्र प्रधानदेखिको पालोदेखि हेर्दाखेरि केही सानोतिनो कुराहरू सुधार भएको पनि देखिन्छ, त्यस्तो होइन। तर एक के हो त भन्दाखेरि गैर आवासीय सङ्घ नेपाली जापानले के भूमिका खेल्ने र के गर्ने र यसको मूल उद्देश्य के हो भन्ने कुरा कतै जापानवासीहरूले चाहिँ नबुझेको अवस्था र हुँदै हुँदै अहिले आएको चाहिँ अवस्थामा हाम्रो यो 80-90 हजार नेपालीलाई नेतृत्व गर्ने एउटा संस्था भनेर चाहिँ भनिन्छ। र यस अन्तर्गतमा विभिन्न जातीय संस्थाहरू, पार्टी संस्थाहरू, यो सबैलाई एक आबद्ध गर्न सकेको अवस्था र त्यसलाई एक आबद्ध गरेपछि गैर आवासीय सङ्घ जापानले के दिने हो त ठोस यो देखाउन नसकेको अवस्था। र आउने दिनमा अब हामीले के भन्छ विभिन्न नवयुगदेखि लिएर अलिकति चाहिँ पढाइ क्षेत्रमा चरमसीमा पुगेका व्यक्तिहरूले पनि लिड गरेको अवस्था र आउने दिनमा यो गैर आवासीय सङ्घले आम यो नेपालीहरूलाई एक ढिक्को बनाउन सकेन भने कतै यो ढलमलिने अवस्था देखिन्छु। र यसको लागि के छ त भन्दाखेरि चाहिँ 80-90 हजार अहिले जुन नेपाली जातिहरू जापान हुनुहुन्छ, अझै बढ्दो समय छ र कसरी यसलाई आबद्ध बनाउने, गैर आवासीय सङ्घको के हो मूल भूमिका, यसले गर्ने के हो, ठोस बाटो चिनाउन सकेन भने अहिले पनि यो चुनाव नजिक अवस्थामा अब सदस्य शुल्क लिएन भन्ने कुरा एउटा छ, यो वाद विवादको कुरा छ, प्रत्येक समय समय पनि हुन्छ। तर किन भन्दाखेरि यो त्यो 80,000 नेपालीले बुझेको छैन, एनआरए यो सदस्य किन लिने, यसले हामीले के पाउँछ। र एउटा हामी नेपालीमा के छ भन्दा हामीले के पाउँछ भने कि हामीले के दिएर के लिने भन्ने कुरो हामी क्लियर भएन भने हामी एउटा चाहिँ नेपालीको जुन नेपालबाट बोकिरहेको भावना छ, हामी लिन चाहन्छौँ, हामी दिन चाहँदैनौँ भनेपछि के हो त हामीले के दिने र कसरी के लिने भन्ने कुराहरूमा छलङ्ग पार्नु पर्यो।
किन चाहिँ जस्तै तपाईँले भन्नुभयो नि, जापानमा रहेका नेपालीहरूले चाहिँ गैर आवासीय नेपाली सङ्घको महत्त्व नबुझेको अथवा त्यसको आवश्यकता नबुझेको हो कि भन्ने आशय लाग्यो। खासमा नेतृत्वमा जानेहरूले बुझाइदिनु पर्थ्यो अथवा त्यो उनीहरू स्वयं आफूले स्वतःस्फूर्त रूपमा बुझ्नुपर्ने कुरा उनीहरूले चासो दिएनन्। कहाँनिर चाहिँ यो तालमेल नमिले जस्तो लाग्छ?
यसमा अब हजुरको प्रश्नमा एउटा दुई तिनवटा उत्तरहरू चाहिँ आउँछ। एक पार्टीबाट हेर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू चाहिँ जल्दो बल्दो अहिले उम्रिरहेको अवस्था र यसले एक ढिक्का भएर जाने हो भने एनआरए पनि बलियो हुने अवस्था।
तर के देखिन्छ त भन्दाखेरि चाहिँ साना साना यो जातीय यो संस्थाहरू विभिन्नहरू चाहिँ अलिकति फस्टाएको अवस्था र के को लागि यो हामी नेपाली हो कि हामी यो धार्मिकतिर गइरहेको छौँ कि हामी जातितिर गइरहेको छौँ कि यो कुरामा अलिकति अलमल परेको र हामी एक नेपाली है भन्ने कुरा चाहिँ भावना देखिन्न। अब आजको दिनसम्म देख्दाखेरि अब नेपालीहरू धेरै बढ्दाखेरि धेरै समस्याहरू, धेरै घटनाहरू घट्ने आवश्यक सही कुराहरू हो। तर कुनै कुनै टाइममा यस्ता घटनाहरू घट्छन् जुन व्यक्तिका उसका पार्टीका मान्छेहरू हुँदैनन्, उसका चाहिँ संस्था हुँदैनन्, त्यस्ता व्यक्तिहरू चाहिँ केही घटनामा पर्दाखेरि उसले गुहार नपाउने स्थिति पनि छ, हैन। त्यस्तो नहुनको लागि हामीले चाहिँ एउटा नेपाली भन्ने कुरा हामीले चाहिँ एक ढिक्क बनाउन सकेन भने अझै पनि यो अलिकति बिग्रिने अवस्था देखिन्छु मैले। र हामीले यसलाई गर्न सक्ने के छ त भन्दाखेरि चाहिँ अहिले यो एनआरएनको चुनाव नजिक आउँदाखेरि एक त अब अहिले यो उम्मेदवारहरू डिसाइड नभएको बेला र किन यो अल्मलिरहेछ भन्दाखेरि चाहिँ कसरी जाने भन्ने कुरा कतै उहाँले पनि यो कुराहरू बुझ्नु भएको छैन कि भन्ने चाहिँ मलाई त्यो जिज्ञासा लाग्छ, होइन। यस्तै हिसाबले जाने हो भने अब के छ त भन्दाखेरि चाहिँ खासै नेतृत्व गर्दाखेरि चाहिँ कतै अलमलमा पर्ने कि भन्ने कुराहरू छ। अब अहिलेसम्मको हेर्दाखेरि अब एनआरएनमा टसी वाङदेनले गर्नुभएको कार्यहरूमा एउटा जुन यो छात्रवृत्ति भन्ने छ, यस्ता यस्ता कुराहरू चाहिँ अलिकति बढी चिजहरू ल्याउन सकेर हामी जापान हुने नेपालीले एक ढिक्का बनाउन सक्नु पर्यो र देशका लागि पनि हामी एक ढिक्का भएर केही गर्न सक्ने किसिमको ल्याउन सक्यो भने सायद एनआरएनले केही राम्रो बाटोमा लाग्ला, होइन भने यस्तै किसिमको हो भने अब चुनावको प्रविधि आउँछ, अब सदस्य लिने, अब सदस्य बनाइदिने, जसरी भए पनि भोटै जित्ने भन्ने किसिममा जाला भन्ने डर हो। तर के हो त विदेशको उसमा चाहिँ मैले देखेको हामी एक नेपाली, हामी सबै भित्रैभित्र अट्न सक्ने र यिनीहरूलाई हामीले चाहिँ सहयोग गरेर हामीले के पाउँछ भन्ने कुरामा हामी चाहिँ आबद्ध हुनु पर्छ।
यदि एनआरएनए नभइदिएको भए प्रवासमा रहेका नेपालीहरूले के गुमाउँथे र भएर चाहिँ के पाए भन्ने लाग्छ तपाईँलाई?
यस्तो अब नभएको भए भन्ने प्रसङ्गमा जाँदाखेरि यी साना साना संस्थाहरू बृहत रूपमा बढ्ने र एक आपसमा नेपालमा भएका चिज हामी यहाँ भित्राउने प्रयास गरिरहेका छौँ। जातिमा भिडन्त अनि पार्टीमा भिडन्त यस्तो कुराहरू हुन्छ। अब एनआरएको एउटा नारा चाहिँ राम्रो हो, तर नारा अनुसारको काम गर्न सक्यो भने एउटा राम्रो एउटा नेतृत्व पनि गर्छ। र यसलाई हामी एउटा जिम्मेवार के छ भन्दाखेरि चाहिँ हामी जस्तो बुढाहरूले उहाँलाई सुझाव सल्लाह अत्यन्त दिनुपर्ने जरुरत छ, होइन। किन भन्दाखेरि यो नभएको खण्डमा अब त्यो किसिमको र भएर पनि के हो त भन्दाखेरि चाहिँ कुन चिजहरूमा उहाँहरूको कमी भयो, कुन चिजमा उहाँहरूको विकृति आयो, त्यो कुरामा हामीहरूले सजग गराउन र सुझाव गर्न एकदम आवश्यक। किन गर्यो भन्दाखेरि पनि यो नगर्दा राम्रो हुन्छ कि भन्ने कुरा लामो समयसम्म बसेका साथीभाइहरू र राम्रो चाहिँ यसमा पोस्टमा भएका साथीहरूले सुझाव गर्नुमा अति आवश्यक देखिन्छ मैले।
जस्तै तपाईँकै अनुभवमा अहिलेसम्म नेतृत्वमा पुगेकाहरूको तपाईँले चाहिँ आफूलाई फिल गर्नु भएको यी कुराहरू चाहिँ उनीहरूले सुधारिदिएको भए साँच्चै एनआरएन अझै राम्रो बन्थ्यो भन्ने लागेका त्यस्ता केही चिजहरू छन्?
मलाई लाग्छ। यो जस्तै अब तपाईँको हेर्नुहोस् है, अब यो आजसम्म भएका जुन एनआरएनका नेतृत्व गर्ने अध्यक्षहरूको पालामा राम्रा राम्रा कामहरू अवश्य पनि भएको छन्, तर कति मात्रामा भन्ने कुराहरू जस्तै अहिले अब स्कलरसिपहरू आएको छ, जस्तै अब विभिन्न किसिमको जापानमा हुने कार्यक्रमहरू लगभग सबै कार्यक्रम एउटै छ। यसमा नयाँ किसिमका ठोसमूलक जस्तै अहिले चरमसीमामा तपाईँको चाहिँ जापानमा बढ्ने भन्नेको चाहिँ कुक लाइनका र स्टुडेन्ट लाइनका छन् र यिनीहरूलाई कस्ता किसिमको हामीले सपोर्ट गरेर भोलि देशले के पाउँछ त? जस्तै अहिले हाम्रो यहाँ होडबाजी के छ भन्दा कलाकार ल्याउने, बार्बिक्यू बनाउँ, हामी पनि गरिरहेका छौँ बार्बिक्यू एनपीले बार्बिक्यू बनाउँ, भलिबल भनौँ, फुटबल भनौँ, एउटै कार्य तपाईँको चाहिँ प्रत्येक संस्थाले रिपिट भइरहेको छ। मलाई यस्तो लाग्छ कि यसलाई नेतृत्व गरेर एनआरएनले 2019मा टोकियो अथवा ओल्ड जापानका टप विद्यार्थीलाई स्कलरसिप छोडिदिने र हामीले पुरा सम्पूर्ण त्यसलाई हामीले चाहिँ हेल्प गरिकन हामीले चाहिँ देशमा फिर्ता गरिकन देशलाई केही टेवा दिन सक्ने काम गर्न सक्यो भने गर्वको कुरा छ। र यदि उहाँले चाहने हामी सल्लाह दिनु त्यो पनि सकिन्छ। किनभने चाहिँ हामी सानो सानो कार्यक्रममा हामी जस्तो पुरानो बसेका मान्छे, सानो संस्थाका मान्छे हरेक ठाउँमा हामी आबद्ध छौँ, 2 मन 4 मन 5 मनले गरेर आबद्ध छौँ। तर त्यसले खासै ठोसमूलक नेपालीलाई गयो है भन्ने चाहिँ मैले देख्दैन। तर पैसा त आखिरमा गएको छ, ठोसमूलक कार्य भएको छैन भन्ने मलाई लाग्छ।
अन्त्यमा अब जो प्रत्याशी छन् उनीहरूले पनि हामीलाई हेरिराखेका छन्, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
मेरो सुझाव यो छ, अब एनआरएनलाई बलियो बनाउन उहाँहरूले चाहिँ एउटा सम्पूर्ण यो जापानमा भएका सङ्घ संस्थालाई आबद्ध गराइकन टाइम टाइममा सरसल्लाह लिइकन विभिन्न जातिहरूको चाहिँ आफ्नो पहिचान देखाएर त्यसलाई एक ढिक्का हामी चाहिँ यो एनआरएनको छाता मुनि बस्न सक्ने एउटा अवस्था बनाउनलाई म अनुरोध गर्न चाहन्छु। त्यसमा मेरो तर्फबाट, मेरो आफ्नो कम्पनीको तर्फबाट, एनबीको तर्फबाट गर्न सक्ने कुरामा एनी टाइम म सहभागी हुनेछु। मेरो सुझाव यही छ।
मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। हवस् त, आजको लागि यो कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँछौँ। आज कार्यक्रम हेर्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेको छ भने हामीलाई तपाईँले कमेन्ट गर्न नभुल्नुहोला, अथवा तपाईँले हामीलाई हाम्रो इमेल एड्रेस nepalnewspost1@gmail.com मा पनि इमेल मार्फत जानकारी गराउन सक्नुहुनेछ। यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद छ। तपाईँ यदि हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है। अनि मन परेको छ भने लाइक एन्ड सेयर पनि हामी अपेक्षा गर्दछौँ, किनकि तपाईँको माया, तपाईँको सद्भाव र तपाईँको साथ नै हाम्रो लागि उत्साह हो, हाम्रो लागि हौसला हो। हामी थप राम्रा राम्रा कार्यक्रम र हामी थप उपयोगी कार्यक्रमहरू बनाउँदै जानेछौँ। फेरि पनि धन्यवाद दिँदै राजन गौतम अर्को एपिसोडसम्मका लागि बिदा माग्छु। हवस् त, नमस्ते। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।